ओके, सो हिजो हामी कहाँसम्म गरेका थियौँ? ठ्याक्कै जति बेला त्यो बोयले भन्दैछ, "My God, but you had luck, grand clothes on and maybe a grand horse to ride." Page number 119मा हेर है। त्यहाँसम्म के भयो? ठ्याक्कै ओल्ड म्यानले त्यो आफ्नो हाउसको हिस्ट्री बताउँदैछ, होइन, कि यो घर भनेको कस्तो घर थियो। The house where I was born है, यो त्यही घर हो जहाँ म जन्मेको थिएँ, होइन, त्यही बताएको छ। And he was talking about his father, how he ruined this house है। उसको बुवाले कसरी यो घर बर्बाद गर्यो, त्यो कुरा बताउँदैछ कि उसको बुवाले यो घर बर्बाद गर्यो भनेर भन्दैछ। र यो त्यो घर हो जहाँ ठुला ठुला मान्छेहरू, मेजिस्ट्रेट्सहरू, कोलोनल्सहरू, कर्नल्सहरू, मेम्बर अफ पार्लियामेन्ट्सहरू है, ठुला ठुला त्यो गभर्नर्सहरू, क्याप्टेन्सहरू यो घरमा बसेको छ, यो घरमा आएको छ, यहीँ बसेर यहीँ मरेको छ होइन। इन्डियामा अफिस के अरे अफिसर भएर जाँदा, ब्रिटेनमा अफिसर भएर जाँदा पनि यही ठाउँमा आएर बसेको छ। That means this is such an important house. यस्तो हाउस थियो, तर यो घरलाई बाउले के गर्यो? रक्सीको नसामा के गर्यो? He ruined this house. यो घरलाई पुरैको पुरै के गरिदियो? बर्बाद गरिदियो। He killed this house. यो घरलाई के गरिदियो? मारिदियो भन्दैछ। अनि त्यही भएर राइटरले के भन्छ? ओल्ड म्यानले के भन्यो? I here declare a capital offence है। अनि त्यही भएर मेरो बुवासँग मेरो के छ त? चित्त दुखेको छ। उहाँले सम्पत्ति बर्बाद गर्नुभयो है। अब हेर भन्छ कि मेरो बुवाले त्यो सम्पत्ति बर्बाद गर्नुभयो, त्यसले भन्यो। अनि केटाले के भन्दैछ? तर तपाईँको त कस्तो लक्की मान्छे हुनुहुन्छ, अहिले पनि यस्तो राम्रो कपडा लगाउनु भएको छ है, अहिले पनि तपाईँसँग घोडा छ चढ्नको लागि यस्तो राम्रो, यो लाइफ is very good है। तर यसले के भन्छ ओल्ड म्यानले? No, that he might keep me upon his level, he never sent me school, but some half love me for my half of हेरेर भनिरहेको छ। भन्छ, मेरो बाउको मर्जी चलेको भए त उसले आफ्नै लेभलमा मलाई राख्थ्यो, मलाई कहिल्यै स्कुल पठाएन है। मलाई त त्यसले मायै गरेन कि, अलिअलि माया गर्यो मलाई त। त्यो गेम किपर्सको वाइफ थियो, त्यसले मलाई पढायो। गेम किपर भन्नु भनेको उसको आमाको घरमा त्यो शिकार गर्न राख्ने त्यो एनिमल्सहरू थियो नि, त्यो एनिमल्सलाई हेरचाह गर्ने मान्छेले गेम किपर भन्छ। अनि के भन्दैछ? त्यो गेम किपरको वाइफले मलाई पढायो। A Catholic के अरे taught me Latin है। एउटा क्याथोलिक पाद्रीले मलाई के गर्यो? ल्याटिन पढायो। There were old books and books made fine by 18th century French binding books, modern and ancient books by the ton हेर। अनि त्यति बेला मलाई पुरानो बुकहरू तिनीहरूले मलाई सब पढाएको थियो, फ्रेन्च बुकहरू, 18th सेन्चुरीको बुक्सहरू, मलाई मोडर्न बुक्सहरू, एन्सियन्ट बुक्सहरू त्यो मलाई पढाएको थियो। अब भन्छ, ओल्ड म्यानले के भन्दैछ आफ्नो बाउको बारेमा कि मेरो बाउले मलाई स्कुल पनि पठाएन, मलाई त अर्को मान्छेले मलाई पढायो, अनि मैले केही केही कुरा सिकेँ भन्दै भन्दैछ। अनि बोयले के भन्दैछ अब? यसले अब रिभेन्ज लिन खोजेर, यसले रिभोल्ट गर्न खोज्दैछ, रिभेन्ज भन्दा पनि रिभोल्ट गर्न खोज्दैछ। भन्छ, "What education have you given me?" अनि तपाईँले चाहिँ मैले पढाउनु भएको छ भन्नुभन्छ। अब ओल्ड म्यानले भन्छ, "I gave the education that befits a bastard that a peddler got upon a tinker's daughter in the ditch" है। त जस्तो बास्टर्डको लागि त मैले जे एजुकेसन चाहियो नि, त्यही दिएको छु। त जस्तोले के एजुकेसन दिनु? एउटा त्यो भाँडा बनाउनेको छोरीलाई सँग पाएको र त त्यसकोबाट तैँले त जस्तो बच्चा पाएर त्यसलाई मैले पढाउने त होइन है भन्छ। अनि भन्छ, "When I had come to 16 years old, my father burned down the house when drunk" हेर भन्छ। अनि भन्दैछ, जब म 16 वर्षको थिएँ, त्यति बेला मेरो बाउ रक्सी खाएको नसामा यो घरलाई जलाइदियो है। त्यो घरको हिस्ट्री भन्दैछ कि जब म 16 वर्षको थिएँ, त्यति बेला मेरो बाउले यो घरलाई रक्सीको नसामा जलाइदियो। अब बोय भन्दैछ, "But that is my age, 16 years old at the Puck Fair" हेर भन्छ। त्यो त मेरो एज हो। पक फेयरमा, पक फेयर बुझ्छौ? यो आयरल्यान्डमा लगाइने एउटा फेयर हो, मेला हो। त्यसमा चाहिँ के हुन्छ? पक फेयरमा धेरै मात्रामा त्यो बाख्राहरू बेच्ने गरिन्छ कि त्यो पक फेयरमा। अनि भन्छ, आउँदो पक फेयरमा म 16 वर्षको हुनेछु। So that is my age है, that is my age. So exactly when the old man killed his father, he was 16 years old, and now his son is 16 years old. So उसले आफ्नो बाउले मार्ने बेलामा ओल्ड म्यानको एज कति थियो? 16 इयर्स ओल्ड थियो। र अहिले यो बोयको एज कति कति छ? 16 इयर्स ओल्ड छ है। अनि त्यही भन्दैछ, ओल्ड म्यानले भन्छ, "And everything was burnt, books, library and all were burnt" फेरि भनिरहेको छ। तेरो बाउले यो घरमा आगो लगाएपछि सब कुरा जल्यो, लाइब्रेरी जल्यो, बुक्स जल्यो, सबै कुरा जल्यो। अनि बोयले भन्छ, "Then is what I have heard upon that road the truth, that you killed him in the burning house?" हेर भन्दछ कि।
त्यो बाटोमा मान्छेहरूले जुन भन्दै थियो नि कि तपाईँले आफ्नो बाउलाई मार्नु भएको थियो, त्यो सही हो भनेर भन्दैछ। कसले सोध्दैछ? बोयले सोध्दैछ बुवा बुढोसँग कि बाटोमा मान्छेहरूले कुरा गर्दै थियो कि तपाईँले आफ्नो बाउलाई मार्नु भएको छ अरे, त्यो सही कुरा हो भनेर सोध्दैछ। अब हेर, ओल्ड म्यानले भन्छ, "There is nobody here but our two selves" है। यहाँ कोही छैन नि त, हामी दुईजना मात्रै छौँ है। अनि बोयले भन्छ, "Nobody, father." यहाँ कोही छैन, हामी मात्रै छौँ। अनि ओल्ड म्यानले भन्छ, "I stuck him with a knife, that knife that cuts my dinner now" हेर भन्दैछ। "And after that I left him in the fire." मैले त्यो मेरो बाउलाई यसरी छुरा हानेर मारेको थियो, त्यही छुरा जुन छुरा म डिनरमा आएर युज गर्छु खानालाई आजकल है। मेरो बाउले छुरा हानेर मारेको थियो। अनि त्यसपछि मैले त्यही जलिरहेको घरमा त्यो आगोमा फालिदिएको थियो है। अनि भन्छ, अनि त्यसको जो साथीहरू थियो, मान्छेहरू थियो, they drag him out. कसैले हेऱ्यो र के गर्यो? त्यसलाई बाहिर निकाल्यो, त्यो छुरा निकाल्यो। त्यो छुरा के थियो? सबै त्यो बडीहरू पुरा जलेर कालो भइसकेको थियो, चिन्नै गाह्रो थियो हेर भन्छ। Then some that were his drunken friends swore they would put me upon trial हेर भन्छ। Spoke of quarrels, a threat I had made हेर भनिरहेको छ। अनि उसको जो साथीहरू थियो, जडिया साथीहरू, तिनीहरूले मसँग बदला लिने भनेर सोचेको थियो, मलाई छोड्दैन भनेर भनेको थियो। अनि त्यसपछि के भयो? त्यो गेम किपर जो थियो, त्यसले मलाई केही पुरानो कपडाहरू थियो, अनि मैले त्यही लिएर भागेँ। म यताउता गएर काम गरेँ। Then जबसम्म रोडमा पेडलर्स भयो नि, यताउता घुमेर केही सामान बेच्ने, तबसम्म यताउता काम गरेँ है। अनि भन्छ, "Because I'm my father's son, because of what I did listen to the भनिरहेको छ। भन्छ, म यताउता घुमेर काम गरेँ, त्यहाँदेखि भाग्यो। भनेपछि के भन्दैछ? आफ्नो बाउलाई मार्यो, छुराले बाउलाई मार्यो हानेर, अनि त्यो आगोमा छोडिदियो। आगोमा जलेर त्यसको बाउ कालो भइसकेको थियो है। त्यति बेला उसको साथीहरूले त्यसलाई भेटायो, तर त्यो चिन्न पनि सकेन, यस्तो तरिकाले मारेको थियो। अनि त्यसपछि यो ओल्ड म्यान के गर्यो त? त्यो गेम किपरले यसलाई केही पुरानो कपडाहरू दियो, अनि त्यो लिएर भाग्यो। यताउता काम गर्दै पेडलर्स भइहाल्यो, बाटोमा घुम्दै फिर्दै केही बेच्दै त्यस्तो काम गर्छ हेर। अनि त्यति बेला ठ्याक्कै सुन्छ, हेर भन्छ, "Listen to the hoof beats, listen, listen." अनि अचानक के भन्छ? हेर त, हुफ बिट्स सुन्दैछ। हुफ बिट्स भन्नु भनेको, हुफ भनेको त्यो घोडा हुन्छ नि, घोडाको खुर, त्यो खुरको त्यो साउन्ड आउँछ नि, त्यो जस्तै मुभीहरूमा आउँछ, डुक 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 गर्ने आउँछ नि त्यो साउन्ड हो, त्यसलाई भन्छ हुफ बिट्स के। त्यो घोडा दौडेको साउन्ड आउनु। अनि भन्छ, हेर त, हुफ बिट्स सुनाइदिइरहेछ, लिसन लिसन भनिरहेछ। अनि बोयले भन्छ, "I can not hear a sound." मैले त कुनै साउन्डै सुनेको छैन। तर ओल्ड म्यान के गर्छ? ओल्ड म्यान त इमेजिनेसनमा छ। अनि ओल्ड म्यानलाई लागिरहेछ साँच्चीकै घोडा आइरहेछ। अनि ओल्ड म्यान चाहिँ, हेर त, सुन त। अनि बोयले भन्छ, सुन्दै सुन्दैन। अनि ओल्ड म्यानले भन्छ, बिट बिट, हेर, सुनिरहेछ। "This night is the anniversary of my mother's wedding night" हेर भनिरहेछ। आज मेरो बाबुआमाको बिहेको एनिभर्सरी नाइट हो है। र यो त्यही नाइट हो जुन राति मलाई जन्माइएको थियो। मतलब जुन राति उनीहरूले आफ्नो बिचमा सेक्सुअल इन्टरकोर्स गर्यो र मेरो त्यहाँ बीज रोपियो, म जन्म भएँ जसको कारण हो, आजको त्यही राति हो हेर भन्छ। र मेरो बाउ हेर पब्लिक हाउसबाट आउँदैछ। पब्लिक हाउस भनेको भट्टी, त्यहाँबाट रक्सी खाएर आउँदैछ। हेर, त्यहाँ राखेको छ आफ्नो यसरी काखमा, हेर, विस्कीको बोतल बोकेको छ हेर भन्छ। अनि त्यसपछि के भन्छ? A window is lit showing a young girl. हेर, एउटा भर्खरको केटी त्यो झ्यालतिरबाट देखिँदैछ, उसले बत्ती बालेको छ, लाइट बल्यो है। अनि त्यही भन्छ, ओल्ड म्यानले भन्छ, "Look at the window, she stands there" हेर भन्छ। झ्यालतिर हेर त, त्यो उभिरहेछ, हेर त। कसको बारेमा भन्दैछ? अब हेर, यहाँनिरको सिन हेर। ओल्ड म्यानले आफ्नो आमाको बिहेको बेलाको नाइट, जुन वेडिङ नाइट थियो नि, फर्स्ट नाइट हो, त्यो टाइमलाई इमेजिन गर्दैछ। त्यो टाइमलाई, अब जुन कुरा बितिसकेको छ, त्यो कुरालाई ओल्ड म्यानले के गर्दैछ? सुधार्न खोज्दैछ के, सुधार्न खोज्दैछ, ताकि त्यो नाइट्स फेरि आओस् जुन नाइट्समा त्यो ओल्ड म्यान र उसको आमाको के भयो त, ओल्ड म्यानको फादर र उसको आमाको के भएको थियो? भेट भएको थियो, सेक्सुअल इन्टरकोर्स भएको थियो। अनि त्यही भन्दैछ कि that is the night, the anniversary night when they had the relationship and because of that I was born. अनि त्यही नाइट्स याद गर्दैछ र भनिरहेछ कि त्यहाँ यङ गर्ल एउटा छ and she has lit up the light होइन, लाइट बालेको छ होइन। अनि त्यो टाइममा के गर्छ? इमेजिन गर्दैछ। He is imagining about that है, इमेजिन गर्दैछ। अनि भन्छ, "Look at the window, she stands there listening. The servants are all in bed. She is alone and he has stayed late bragging and drinking in the public house." भन्दैछ। भन्छ, हेर त, सर्भेन्ट्सहरू जति सबै सुतिसकेको छ, अनि ऊ अहिलेसम्म पनि एक्लै मेरो बाउको लागि वेट गर्दैछ। र ऊ के गरेको छ? पब्लिक हाउसमा रक्सी खाँदै जुवा खेल्दै के गरेको छ? ढिलो गरेको छ। अब हेर, यसले भन्दैछ, हेर त, त्यहाँ वेट गरिरहेछ।
तर बोयले भन्दैछ, "There is nothing but an empty gap in the wall. You have made it up now. No, you are mad. You are getting madder every day" भन्छ। अनि केटाले भन्दैछ, त्यहाँ त केही पनि छैन, त्यो वालहरूको बिचमा ग्याप मात्रै छ, कहाँ झ्याल त्यहाँ छँदै छैन। बुढो मान्छेहरू हेर, झ्यालमा बत्ती बलेको छ, त्यहाँ यङ गर्ल छ, त्यो मेरो आमा हो, मेरो बाउको लागि वेट गर्दैछ, बाउ भट्टीबाट रक्सी खाएर आउँदैछ आउँदैछ भनेर। अनि यसले भन्दैछ, त्यहाँ त झ्यालै छैन, त्यहाँ त ग्याप छ, त्यो तपाईँले बनाएको, आगो आगो लगाएर तपाईँले बनाएको, तपाईँ पागल हुनुभएको छ, तपाईँ झन् प्रत्येक दिन पागल हुँदै गइराख्नु भएको छ। अब ओल्ड म्यानले भन्छ, "It's louder now because he rides up on a gravel avenue all grass" हेर भनिरहेको छ। भन्छ, अहिले झन् हेर, साउन्ड त बढिरहेको छ। के को साउन्ड? त्यो हुफ बिट्सको साउन्ड। हेर, त्यो साउन्ड झन् बढ्दैछ, त्यो ग्राभल भएको त्यो ढुङ्गाहरू भएको रोडमा आउँदैछ, त्यो बेला साउन्ड बढेको छ त्यो भन्छ। अनि एकछिनपछि के भन्छ? The hoof beat stops. हेर, अब साउन्ड बन्द भयो है, साउन्ड बन्द भयो। के भयो त? बन्द भयो त। He has gone to the other side of the house, gone to the stable हेर भनिरहेको छ। गएर अब चाहिँ स्ट्याबलमा, तबेलामा घोडा बाँध्न गएको छ है। अनि हेर भन्छ, मेरो बाबु आमा चाहिँ के गर्यो? She has gone down to open the door. हेर, अनि आमा चाहिँ उता हेर गयो, ढोका खोल्न गयो। कस्तो सिन क्रिएट गर्दैछ? मेरो बाउ रक्सी खाएर आयो होला, तबेलामा गएर घोडा बाँध्यो, अनि आमा चाहिँ के गर्दैछ? पुरा नोकरहरू सबै सुतिसकेको छ, अनि यो गएर ढोका खोल्न गएकी छ भन्नु गर्दैछ। हेर भन्छ, she is mad हेर भन्छ, and this night she is no better than her man does not mind that he is half drunk. She is mad about it भनेर छ। यो रातमा हेर त, मेरो बाउ रक्सी खाएर आएको छ, तर मेरो आमालाई मतलब छैन, त्यसले केयरै गरेको छैन, किनभने मेरो आमा पनि उसको लागि पागल भएको छ। हेर भन्छ, they mount the stairs. She brings him into her own chamber, that is the marriage chamber भनेको छ। अनि हेर, मेरो बाउलाई मेरो आमाले यसरी समातेर सिँढी चढाएर माथि आफ्नो च्याम्बरमा ल्याइरहेको छ। हेर है, च्याम्बरमा मतलब त्यो उसको जुन म्यारेज चेम्बर छ, जहाँ यिनीहरू सुत्नेवाला छ, त्यहाँ ल्यायो। अनि भन्छ, the window is dimly lit again. हेर भनेको छ, अब विन्डोको जुन लाइट छ नि, त्यो अलिकति पहिलाभन्दा अलिकति डार्क बलिरहेछ, अलिकति कम डिम बलिरहेछ भन्छ। हेर भनिरहेछ। अब इमेजिनेसन हेर, अब त्यो ल्याएपछि के गर्छ होला? दुवैको बिचमा सेक्सुअल रिलेसनसिप हुने हो, सेक्सुअल इन्टरकोर्स हुने हो। अब यो बुढो मान्छेले इमेजिन गर्दैछ, के इमेजिन गर्दैछ कि यिनीहरूले जुन अहिले सेक्सुअल रिलेसनसिप राख्छ नि, हो त्यही रिलेसनसिप राखेपछि मेरो बीज त्यहाँ रोपिने हो र म पछि जन्म लिनेछु के। अनि यसले के गर्दैछ? इमेजिनेसनमा गएर त्यो पास्ट टाइमलाई रोक्न खोज्दैछ, जसले गर्दा यसको आमा र यसको बुवाको बिचमा त्यो रिलेसनसिप नहोस्, जसले गर्दा यसको जन्म हुन्छ र यसले आफ्नो बाउलाई मार्छ के। त्यो चाहिरहेको छ कि त्यो नहोस्, तर त्यो जति ट्राई गरे पनि हुँदैन। त यो इमेजिनेसनमा भन्दैछ, हेर भन्दैछ, "Do not let him touch you. It's not true that drunken man can not beget, and if he touch, he must beget and you must bear his murderer" भनिरहेको छ। अनि भन्दैछ, हेर, कसलाई भन्दैछ? आफ्नो आमालाई भन्छ, ए, do not let him touch, do not let him touch. त्यसलाई टच गर्न नदे। कसलाई? बाउलाई। सो आमालाई भन्दैछ कि त्यसलाई टच गर्न नदे, यो नसोच कि रक्सी खाएको मान्छेबाट बच्चा जन्मिँदैन, जन्मिन्छ, त्यसले यदि तँलाई टच गर्यो भने बच्चा जन्मिन्छ भनेर भन्दैछ यसले। हेर भनिरहेको छ, अब कहीँ त्यसले टच गर्यो भने बच्चा जन्मिन्छ भनेपछि उसको हत्यारा जन्मिन्छ। को जन्मिन्छ हत्यारा? म जन्मिन्छु। त्यही भन्दैछ, त्यसलाई टच गर्न नदे, न त जन्मिन्छ बच्चा, त्यो उसको हत्यारा हुनेछ। अनि फेरि भन्छ, डेफ, बोथ डेफ, यो दुवै बहिरो भएको छ, सुन्दै सुन्दैन यिनीहरू, कानै नसुन्ने भएको छ। इमेजिनेसन भएर भन्दैछ, यो ओल्ड म्यान भनिरहेको छ, यो दुवैजना सुन्दै सुन्दैन भन्छ। If I should throw a stick or stone, they would not hear भन्छ। म यिनीहरूलाई लट्ठी चलाएर हिर्काए पनि यिनीहरू सुन्नेवाला छैन, मैले यसरी ढुङ्गा फाले पनि यिनीहरू सुन्नेवाला छैन। And that is a proof my wits are out होइन भनिरहेको छ। अनि त्यही भएर मेरो दिमाग काम गरेको छैन जस्तो मलाई भइ लागिरहेको छ भन्छ। But there is a problem. She must live through everything in exact detail, driven to it by remorse, and yet can she renew the sexual act and find no pleasure in it? And if not, if pleasure and remorse must both be there, which is the greater? I lack schooling हेर भनिरहेको छ। अनि भन्छ, यो कुरा हेर, तर एउटा समस्या छ। के समस्या छ? मेरो आमाले यो सब कुरा बुझ्नुपर्छ डिटेलमा। खासमा के डिटेलमा बुझ्नुपर्छ कि मेरो आमा जुन यो गर्दैछ नि, उसँग जुन एक्टिभिटी गर्दैछ, सेक्स जुन गर्दैछ, त्यो सेक्समा उसलाई कुनै प्लेजर छैन, कुनै प्लेजर छैन। त्यो उसको काम वासना मात्रै पुरा गरेको, कुनै प्लेजर छैन है। र त्यो आनन्द पाउनुमा है र त्यो रिमोर्समा है, उसले गरेको जुन वासनामा के फरक छ र भन्छ, कुन ग्रेटर हो? अनि भन्छ, I lack schooling, म त पढेको छैन। बुढो मान्छे भन्छ, म पढेको छैन। Go fetch Tertullian. Tertullian भनेको त्यो विद्वानको नाम थियो है। अनि भन्छ, टर्टुलियनलाई बोला, and he and I will ravel all that problem out while those two lie upon the mattress begetting me. हेर भनिरहेको छ, जबसम्म यो दुवैजना त्यहाँ चटाइमा सुतेर मलाई मेरो जन्मको यिनीहरू काम गरिरहेको हुन्छ, मतलब सेक्सुअल इन्टरकोर्स गर्छ, तबसम्ममा म र टर्टुलियन मिलेर यो सारा प्रब्लमको समाधान निकाल्छु। कुन प्रब्लम? जुन यो दुवैजनाले गर्दा हुनेवाला छ, यो दुवैजनाको बिचमा जुन हुन्छ, जसले गर्दा म जन्मिन्छु र जन्मिएपछि के हुन्छु? म आफ्नो बाउलाई मार्छु। त्यसले पहिल्यै सबै कुरा गरिसकेको छ, तर त्यो कुराले इमेजिन गरिरहेको के चाहिरहेछ कि त्यति बेला यो कुराले म सुधारिदिउँ, तर त्यो सकिरहेको छैन। हेर भन्छ, अनि भन्छ, "Come back, come back." कसले बोलाइरहेछ? त्यो केटाले बोलाइरहेछ। हेर भन्छ, छिटो आइज, यहाँ आइज। किन भनिरहेछ त? त्यो केटाले अब के गर्यो? यो बुढो मान्छे अघिदेखि बोलिरहेछ, इमेजिनेसनमा छ कि उसको बाउ र आमाको बिचमा त्यो रिलेसनसिप हुन गइरहेछ, त्यो इमेजिनेसनमा छ। अनि यो केटा चाहिँ इरिटेट भएर के गर्दैछ? जुन त्यो झोला है, त्यो पैसा राखेको छ नि यसले, हो, त्यो पैसा यहाँ राखेको थियो र त्यो केटाले के गर्यो? त्यो पैसा लिएर अनि भाग्न खोजिरहेछ। अनि त्यही बेला मैले भन्छ, "कम ब्याक, फर्केर आइज" भनेर भन्छ। अनि भन्छ, "And so you thought to slip away my bag of money between your fingers." तँलाई के लाग्यो त पैसा लिएर भाग्छस् भनेर? "And that I could not talk and see you have been rummaging in this bag." हेर भन्छ, तँलाई म हेर्दिनँ, सुन्दिनँ, म कुरा गरिरहेको छु त, तिमीलाई के लाग्छ यो ब्याग तैँले सबै हत्याउन खोजेको हो भन्छ। भनेर भन्छ, "The light in the window has faded out." त्यो झ्यालको जुन लाइट थियो नि अघिदेखि बलिरहेको, त्यो निभ्यो, त्यो निभ्यो। यसको ध्यान यतातिर छ। अब हेर, जब यो केटासँग त्यो ब्याग माग्दैछ पैसाको, अनि केटाले भन्दैछ, "You never gave me my right share." मेरो हिस्सा तपाईँले कहिले दिनुभएको छैन भन्दैछ। अनि ओल्ड म्यानले के भन्दैछ? यदि मैले त्यो तेरो हिस्सा दिएको भए त जति अहिले यङ छस् नि, बच्चा छस् नि, त्यो सबै पैसा तैँले रक्सी खाएर उडाउने थिइस् भनेर भन्दैछ। त्यो केटाले आफ्नो सेयर माग्दैछ। अनि बुढो मान्छेले के भन्दैछ कि तँलाई मैले तेरो सेयर दिएको भए तैँले सबै पैसा रक्सी खाएर उडाउँथेस् भनेर भन्दैछ। तर केटाले के भन्छ? "What if I did?" मैले जे गरौँ, मेरो हिस्साको कुरा हो, म यसलाई जतासुकै पनि खर्च गर्न सक्छु, तपाईँले के मतलब? केटाले भन्यो। कसलाई? ओल्ड म्यानलाई, कि मेरो पैसा, मेरो हिस्सा, म जे गरौँ, तपाईँले के मतलब भन्यो। तर ओल्ड म्यान भन्छ, "Give me that bag, no more words है, त्यो मेरो झोला दे, केही अब बोल्ने होइन। तर बोयले भन्छ, "I will not, म दिँदिनँ। अनि ओल्ड म्यानले भन्छ, "I will break your fingers, म तेरो औँला भाँचिदिन्छु, दे। अनि दुवैको बिचमा के हुन्छ? अब यसरी तानातान भइरहेछ, त्यो झोला तानातान भइरहेछ। अनि त्यही तानातान भइरहेको बेलामा के भइरहेछ त? त्यो पुरै झोला त्यहाँ खस्यो है। हेर भन्छ, "They struggle for the bag. In the struggle it drops, scattering the money." हेर भन्छ, झोला तानातान भइरहेछ, तानातान गर्दै गर्दै झोला तल खस्यो, पैसाहरू सबै यसरी तल भुइँमा खस्यो। अनि के गर्छ? ओल्ड म्यानले स्ट्यागर्स, यसरी लियो। तर भन्छ, but does not fall. They stand looking at each other. दुवैजना एकअर्कालाई हेरिरहेछ, ओल्ड म्यानले त्यो केटालाई, केटाले ओल्ड म्यानलाई। अनि भन्छ, झ्याल फेरै बल्यो। अनि एकजना मान्छे त्यहाँ ग्लासमा विस्की राखिरहेछ हेर भनिरहेछ। त्यो को हो? उसको फादर। इमेजिनेसनमा उसको फादर हो। अनि हेर, अब बुढो मान्छे इमेजिनेसनमा छ, उसले कसलाई हेर्दैछ? आफ्नो बाउलाई हेर्दैछ। उसले इमेजिनेसनमा आफ्नो बाउलाई हेर्दैछ कि झ्यालमा फेरि बत्ती बल्यो। अनि त्यहाँनिर एकजना मान्छे उठ्यो र त्यो विस्की ग्लासमा राख्दैछ, विस्की त्यो रक्सी ग्लासमा राख्दैछ। उसको माइन्डमा के चल्दैछ कि there is my father, my father is there, मेरो बुवा त्यहाँ के गर्दैछ? त्यो रक्सी राख्दैछ भनेर उसको माइन्डमा इमेजिनेसन छ है। अनि त्यति बेला बुढो, अब त्यो बोयले भन्दैछ, आफ्नो फादरलाई भन्दैछ, he's telling him, "What if I kill you? You kill my granddad." के भनिरहेको छ? यदि मैले तपाईँले मारे भने के हुन्छ होला? तपाईँले मेरो हजुरबुवालाई मार्नुभएको थियो, किनभने त्यति बेला तपाईँ यङ हुनुहुन्थ्यो र हजुरबुवालाई मार्नुभयो। अहिले म यङ छु, मैले तपाईँले मारे भने के हुन्छ? अब हेर, जसरी ओल्ड म्यानले आफ्नो बाउलाई त्यति बेला मारेको थियो when he was 16 years old, now the condition is exactly the same. अहिले ओल्ड म्यान बुढो छ र यसको छोरा 16 वर्षको छ। अनि एक्ज्याक्टली यसले त्यही ल्याङ्ग्वेज बोल्दैछ कि तपाईँले मेरो हजुरबुवालाई मार्नुभयो, तपाईँ यङ हुनुहुन्थ्यो, अहिले म यङ छु, म तपाईँलाई मारिदियो भने के हो? धम्की दियो। अब ओल्ड म्यान के गर्दैछ? झ्यालतिर हेरिरहेछ, better looking those 16 years है, हेरेको हेरै छ, उसलाई 16 वर्षको त्यो याद आइरहेछ। अनि बोयले भन्दैछ, "What are you muttering?" के मुखमा तपाईँ बोलिराख्नु भएको? अनि त्यसले मुखमा बोल्दैछ, those 16 years, 16 वर्ष भनेर त्यसको माइन्डमा आयो। त्यसले के गर्यो त? हन्ट गर्यो। अनि ओल्ड चाहिँ, "Younger yet she should have known he was not her kind." हेर भन्छ, हेर भन्छ। अब ओल्ड म्यानले इमेजिन गर्दैछ, यो केटा त बोल्दैछ, अनि ओल्ड म्यानले चाहिँ के लाग्दैछ? ऊ आफ्नो बाउ आमाको बारेमा त्यहाँ कुरा गर्दैछ। यङ्गर हो, And yet she should have known he was not her kind. मेरो आमाले बुझ्नु पर्थ्यो कि उसको बाउ त्यो जस्तो छैन, उसको बाउ नराम्रो मान्छे हो, मेरो आमाले बुझ्नु पर्थ्यो। अनि बोइले भन्छ, "What are you saying? Out with it." त के बोलिराख्नु भएको छ, छिटो भन्नुहोस्, के भन्नुभएको? अनि ओल्ड म्यान झ्यालतिर हेर्दैछ अनि भन्छ, "My God, the window is lit up and somebody stands there, although the floor boards are all burnt." हेर भन्छ, त्यो झ्याल त फेरि बल्यो, हेर त, झ्याल फेरि बल्यो अनि त्यहाँ कोही उभिरहेछ है, जब कि यसको भुइँहरू सबै जलेर खरानी भइसकेको छ, तर पनि त्यहाँ को उभियो? अनि ओल्ड म्यानले भन्छ, "The window is lit up because my father has come to find a glass for his whisky. He leans there like some tired beast." यो हेर, झ्यालतिर फेरि बत्ती बलेको छ, मेरो बाउ हो त्यहाँ। त्यो मेरो बाउ फेरि विस्की लिन आएको छ। ऊ पुरा एकदम जनावर जस्तो थाकिसकेको छ। त्यो किन थाकेको होला त? अघिदेखि त्यो सेक्सुअल इन्टरकोर्स गरेर थाकेको छ जनावर जस्तो भनेर। अनि यसलाई के गर्दैछ? यसलाई रिस उठ्दैछ है। अनि भन्दैछ, मेरो बाउ त्यहाँ झ्यालमा उठेको छ, झ्यालमा कसैको त्यहाँ के छ, छाया देखिरहेछ। अनि यसले के भन्दैछ? मेरो बाउ त्यहाँ उठेको छ भनेर भन्छ। अनि बोइले भन्छ, "A dead, living, murdered man." होइन भन्छ, त्यो उठ्छ, अस्ति नै मरिसकेको मान्छे है, तपाईँले मारेको मान्छे कसरी बाँचिरहन्छ? अनि भन्छ, "Then the bright sleep fell upon Adam. Where did I read those words?" मैले यो वर्ड कहाँ पढेको छु कि त्यो मान्छे एडममाथि फेरि त्यो खस्यो, त्यो जो ब्राइट थियो त्यो खस्यो, यो वर्डमा कहाँ पढेको छु? हेर, के भन्दैछ कि यसले इमेजिन के गर्यो, त्यो मान्छेलाई मार्यो भने त के गर्छ होला? उसको आमा तल सुतिरहेछ, उसको आमाको बडीमा खस्छ होला, त्यो कुरा इमेजिन गर्दैछ। भन्छ, यो लाइन मैले कहाँ पढेको छु जस्तो लागिरहेछ। अनि भन्छ, "And yet there is nothing leaning in the window but the impression of my mother's mind. Being dead, she is alone in her remorse." भनेको छ, हेर भन्छ। अनि मेरो आमा के र त त्यहाँ अब झ्यालमा कोही पनि छैन, हेर, केही छैन र मेरो आमाको माइन्डमा के चलिरहेको होला? मरेपछि मेरो आमा धेरै एक्लो भएको छ। हेर भन्दा, "She is alone in her remorse." हेर भन्छ, एक्लै छ, एक्लै मेरो आमा छटपटाइरहेछ, पीडामा छ, एक्लै दुःखमा छ मेरो आमा, मेरो आमा पीडामा छ, दुःखमा छ, एक्लै छ, छटपटाइरहेछ। अनि कोही भन्छ, "A body that was bundle of old bones before I was born." हरिबलहरू भन्छ, म जन्मिनुभन्दा अगाडि मरिसकेको मान्छे, अनि त्यस्तो कुरा हुन्छ भनेर भनेछ। अब ओल्ड म्यानले उसको आमाको बारेमा कुरा गर्दैछ, बाउको बारेमा कुरा गर्दैछ, and he is talking as if they are alive. अनि बोयले चाहिँ के भन्छ, ए त्यो मरिसकेको मान्छे, यस्तो पनि कुरा हुन्छ, कस्तो कुरा गरेको है। अनि भन्छ, "He covers his eyes." के गर्दैछ हो? अनि उसले, त्यो केटाले के गर्यो? आफ्नो आँखा कभर गर्यो। अनि आँखा कभर गर्यो। ओल्ड म्यान भन्छ, "That beast there would know nothing, being nothing. If I should kill a man under the window, he would not even turn his head." हेर, अनि त्यो केटाले त आँखा बन्द गरिसकेको छ, ब्याक यार, कस्तो यो पागल बुढो छ, के कुरा गरिरहेछ, त्यहाँदेखि केही छैन, यसले आफ्नो आँखा बन्द गर्यो। त त्यो बोयले आँखा बन्द गर्यो। अनि त्यही बेला यो ओल्ड म्यानले के सोच्दैछ, यो साला यो झ्यालमा भएको यो मान्छे छ नि, मेरो बाउ, यसलाई मैले यदि मारिदिएँ भने अब फेरि आफ्नो टाउको उठाउने छैन, यसलाई म मारिदिनुपर्छ। अनि त्यही हो, यसको दिमागमा के आयो? त्यो झ्यालमाको मान्छेलाई मैले मार्नुपर्छ। अनि यसले के गर्छ? यसरी मार्छ। अनि मार्दा त्यो कसलाई छुरा हानिरहेछ? बोयलाई, आफ्नो छोरालाई छुरा हान्दैछ। किन त? अघिदेखि जो मान्छेलाई त्यो झ्यालमा हेर्दैछ नि, त्यो झ्यालमा खासमा छाया हो। त्यो कसको छाया थियो? यसकै छोराको छाया थियो है। अनि यसको माइन्डमा के चल्दैछ? मेरो त्यहाँ मेरो बाउ त्यहाँ छ। अनि के गर्यो? त्यो छोरालाई आफ्नो के गरिदियो? छुरा हानिदियो। अनि छुरा हानेपछि हेरेछ, "My father and my son on the same jackknife that finishes there, there, there" हुन्छ। मेरो बाउ र मेरो छोरा दुवैलाई यही एउटा चक्कुले हानिदियो, सब खत्तम हो, सक्यो। अब किन हानिदियो त अब? भन्छ, "He stabs again and again. The windows grow dark." के भन्छ? अनि पुरा साफ छोरालाई छुरा हानेको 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 गयो र उता झ्यालतिर जुन बत्ती बल्दै थियो यसको माइन्डमा, त्यो निभ्दै गयो, अँध्यारो भयो है। अनि किन मार्यो? यसकारण मार्यो, उसको बाउ पनि त्यस्तै थियो, त्यस्तै यो छोरा पनि भइरहेको थियो, त्यही भएर मारिदियो, ताकि उसको आमाको आत्माले शान्ति पाओस्। अनि भन्छ, "Hush a baby, bye baby, thy father's a knight, thy mother a lady lovely and bright. No, that is something that I read in a book, and if I sing it must be to my mother, and I like lack rhyme." भनेको छ, आफ्नो छोरालाई भाइ भन्दैछ होइन भन्छ। अनि भन्छ, तेरो बुवा एउटा बहादुर सिपाही हो है, बहादुर सिपाही हो र तिम्रो आमा एउटा लभली, भेरी राम्रो, सुन्दर लेडी छ। अनि भन्छ, यो कुरा मैले कतै न कतै पढेको छु हेर भन्छ, यो मैले आफ्नो आमाको लागि गाउनुपर्छ, तर मैले राइमिङ नै बिर्सेँ भन्छ। त्यसपछि पुरा स्टेज के भयो? डार्क भयो। अनि त्यसपछि अब त्यो रुखमा चाहिँ छ, भन्छ, "Study that tree. It stands there like a purified soul." हेर, अब त्यो रुखलाई हेर त, रुख पुरा प्युरिफाइड सोल जस्तै उभिरहेछ भन्छ। All cold, sweet, glistening light, dear mother, the window is dark again, but you are in the light because I finished all that consequence. I killed that lad because had he grown up, he would have struck a woman's fancy bigot and passed pollution up. हेर आउनु भनिरहेको छ, हेर भन्छ। अनि के भन्दैछ? आफ्नो आमाले भन्दैछ कि हेर आमा, मैले अब हेर, अब त्यो विन्डो फेरि अँध्यारो भइसक्यो, तिमी अब उज्यालोमा छौ, मतलब तिम्रो आमा आत्माले अब शान्ति पायो। किन? किनभने मैले त्यो परिणामहरू जति जे हुनेवाला थियो नि सबलाई मारिदिएँ। त्यो मेरो छोरालाई पनि मारिदिएँ, किनभने त्यो ठुलो भएपछि मेरो बाउ जस्तै त्यसले पनि कोही आइमाईको जिन्दगीसँग खेलिदिन्थ्यो, त्यो बर्बाद गरिदिन्थ्यो। मेरो बाउ जस्तै त्यो थियो, मैले त्यसलाई मारिदिएँ भन्छ। I'm rest for old man and therefore harmless when I have stuck this old jackknife into a sword and pulled it out all bright again and picked up all the money and that he dropped. I will to the distant place and there tell my old jokes among new men. अनि भन्छ, मैले त ओल्ड म्यानलाई मारेँ है, अनि त्यही चक्कुले के गरेँ, मेरो छोरालाई पनि मारेँ, अनि सब कुरा अब ठिक भयो, सब कुरा ठिक भयो। त्यसले के गर्यो? आफ्नो पैसा उठायो, अनि पैसा उठाएर भन्छ, म अब टाढा कतै जान्छु र आफ्नो कुनै नयाँ मान्छेहरूलाई आफ्नो यो ओल्ड जोक्सहरू सुनाउँछु भन्दैछ, यो नयाँ कहानी सुनाउँछु भन्दैछ। अनि चक्कु सफा गर्छ, पैसाहरू उठाएछ। जब उठाउँछ, जानलाई रेडी हुन्छ ओल्ड म्यानले। किन? ओल्ड म्यानको माइन्डमा के छ? मेरो छोरालाई मारिसकेपछि, अस्ति मेरो बाउलाई मारेको थिएँ, अब मैले छोरालाई मारिदिएँ, अब यो दुवैलाई मारेपछि मेरो आमाको आत्माले शान्ति पायो, सब कुरा ठिक भयो, अब म पैसा लिएर फेरि कतै जान्छु, अब आरामले बस्छु भन्ने सोच्यो। तर जसरी यसले चक्कु सफा गर्छ, पैसा उठाउँछ, अनि फेरि यसलाई के सुनाउँछ? त्यो हुफ बिट्स, फेरि त्यो घोडा आएको आवाज सुनाउँछ। अनि भन्छ, "Hoof beats, dear God, how quickly it returns, beat beat." हेर कति चाँडै फेरि फर्केको होला, कति चाँडै फेरि फर्केको होला। Her mind can not hold up that dream, twice a murder and all for nothing. के भनिरहेछ? मेरो आमाको आत्माले त शान्ति नै पाउँदैन, दुई दुईचोटि त्यो मान्छेलाई मारिदिए, तर त्यो मारेको केही काम लागेन है भनिरहेछ। मेरो आमा शान्ति नै पाउँदैन। Not once but many times. मेरो आमा कतिचोटि यहाँ मरिरहेछ, मेरो आमाको आत्माले शान्ति पाइरहेको छैन। अनि त्यसपछि लास्टमा के भन्छ? O God, release my mother soul from its dream. Mankind can do no more. Appease the misery of the living and remorse of the dead भनिरहेछ। अनि त्यसपछि के गर्दैछ अब? भगवान्लाई प्रार्थना गर्दैछ, भगवान्, मेरो आमाको आत्मालाई शान्ति देऊ। एउटा मान्छेले योभन्दा बढी केही गर्न सक्दैन। मैले आफ्नो बाउलाई मारेँ, छोरालाई मारेँ, तर केही पनि हुन सक्दैन। यो लिभिङको र डेडको बिचमा अब केही फरक छैन। मेरो आमा उता मरेर पनि के भन्छ, फ्रिडम पाएको छैन, शान्ति पाएको छैन। म यहाँ बाँचेर पनि फ्रिडम पाएको छैन। सो यो लिभिङ र डेडको बिचमा खासै केही फरक छैन। त्यो कुरा उसले इमेजिन गर्यो। यति हो पर्गेट्री है त, पर्गेट्री यति हो। क्लियर छ? सो के गर्यो बुढो मान्छेले? He killed his father and he killed his son himself. दुवैलाई मार्यो। किन? किन उसको माइन्डमा के रहन्छ? His son is the continuation of his father. उसको छोरा चाहिँ के छ? उसको बाउको कन्टिन्युएसन हो भने उसको माइन्डमा लाग्छ, होइन? र त्यो कन्टिन्युएसन एन्ड गर्नको लागि उसले के गर्यो? छोरालाई मार्यो। र एक्ज्याक्टली यसले के देखाइरहेछ? अब हामी अर्को एनालिटिकल पार्टमा जाने हो भने त्यो घर भनेको पुरै आयरल्यान्ड हो। आयरल्यान्डलाई आमाको सिम्बोलिजम गर्छ। Mother is the symbol of that Ireland mother है। अनि त्यो किन परेसान छ? Because of the leaders of that country. Old लिडर्सहरूसँग परेसान थियो, जसले पुरा देशलाई बर्बाद गरेको थियो है। र त्यसकै रूप त्यो न्यू लिडर्सहरू पनि, जो यङ जेनेरेसन थियो, तिनीहरू पनि त्यही ओल्ड जेनेरेसनको जस्तै करप्ट हुँदै थियो। र त्यही भएर ओल्ड जेनेरेसनलाई मारेकै थियो र न्यू जेनेरेसनलाई पनि मार्यो, ताकि त्यो देशमा शान्ति आइहाल्छ। तर फेरि के हुन्छ? अब न्यू जेनेरेसनलाई पनि मारिदियो, ओल्ड जेनेरेसनलाई पनि मारिदियो भने देशमा त कोही बस्दैन, पछि शान्ति आउँदैन। So he can not find the solution. अनि के भइरहेछ? त्यो पुरा त्यो जो ओल्ड म्यान छ, ओल्ड म्यान पुरैको पुरै परेसान छ, यार म कसरी आफ्नो देशलाई बचाउँ, जस्तै कसरी म आफ्नो आमाको आत्मालाई शान्ति दिउँ। त्यही कुरा छ पर्गेट्री। क्लियर छ? यति छ स्टोरी। अझै कमजना आयो त हाम्रोमा, के छ? सक्यो है। ल, बाँकी कुरा 9:15मा गर्छु है त। रेकर्डिङ अफ गर्नु पर्यो।